आज पत्रकार सञ्चारकर्मी भेटघाट कार्यक्रममा हामी छौँ। जेसुकै होस् यो नाम तपाईँहरूले याद गर्नुपर्छ, सजिलो हुन्छ। म बारम्बार यो नाम किन भनिरहेको छु भन्दा कण्ठ गराउन। म जहिले पनि यहाँहरू सबैको जय होस् भन्छु, एक किसिमको नोटिस भइसकेको छ र आज म भन्छु जेसुकै होस्। र जेसुकै होस् चलचित्रको पहिलो भेटघाट हो तपाईँहरूसँग र जेसुकै होस् टिम तपाईँहरूसँग परिचित हुन चाहँदैछ, आफ्नो कुरा भन्न चाहँदैछ। फिल्मको रिलिज डेट तय भइसकेको छ पुस 20 गतेबाट जनवरी 4बाट देशभरिका हलमा नयाँ वर्षको शुभकामना स्वरूप यो फिल्म चल्दैछ, जेसुकै होस्। र जेसुकै होस् क्वालिटी फिल्म्स प्रेजेन्ट्स जेसुकै होस्, उमेश गुरुङको पहिलो निर्देशन। र म सबैभन्दा पहिला चलचित्रको निर्देशक, कलाकार, कथाकार, गीतकार, बहुआयामिक व्यक्ति, भर्सटाइल, म उमेश गुरुङलाई सबैभन्दा पहिला चिनाउँछु यहाँहरूमाझ। उमेश भाइ, जेसुकै होस् भन्ने बित्तिकै उमेशको नाम सबैभन्दा अगाडि आउँछ, किनकि निर्देशक। र उमेशको कुरो अलिकति म तपाईँहरूलाई भनौँ, उमेशले 2 दशकदेखि म्युजिक भिडियो निर्देशन गर्दै आइराखेको हो। अहिलेसम्म सङ्ख्याको हिसाबमा कुरा गर्दा 2000 भन्दा बढी म्युजिक भिडियो बनाइसकेका छ उमेशले। र म्युजिक भिडियोमा सबै खालका म्युजिक भिडियोको निर्देशन गरेका छ र आफैमा राम्रो एडिटर हो उमेश, र उमेश राम्रो कलाकार पनि। र उमेशको अर्को एउटा कुरा तपाईँहरूलाई भनौँ, क्वालिटी फिल्म्स प्राइभेट लिमिटेड जुन यो संस्था छ यसको सञ्चालक हो उमेश, र उमेश चाहिँ कोरियोग्राफर पनि हो।
सबैलाई नमस्ते। खासै बोल्न आउँदैन है, यो फर्स्ट टाइम हो मेरो प्रेस मिट चाहिँ, जीवनमै पहिलोचोटि फिल्म बनाएको। सबैभन्दा पहिला सम्पूर्ण हाम्रो जेसुकै होस् टिम, जेसुकै होस् फिल्मको प्रमुख अतिथि सम्पूर्ण कलाकारहरूलाई, के अरे पत्रकार साथीभाइ, दाजुभाइ, आदरणीय व्यक्तित्वहरूलाई उमेश गुरुङको नमस्कार। र नरेश दाई, मलाई एकदम धेरै कुराहरू दाइले सिकाउनुहुन्छ, म दाईको चेला हो, मेरो गुरुको रूपमा हुनुहुन्छ नरेश दाई। अहिले नरेश दाईबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु छोटो समयमा। म नरेश दाईप्रति एकदम आभारी छु, एकदम धन्यवाद मेरो दाई। र यहाँ ओएसआर डिजिटलका प्रमुख हाम्रो अग्रवाल सरलाई पनि एकदम सम्मान गर्न चाहन्छु। यसै क्रममा यस चलचित्रका निर्माता नवराजन थापाज्यूलाई पनि सम्मान गर्न चाहन्छु र यस चलचित्रका नायक कृष्ण तामाङलाई पनि सम्मान गर्न चाहन्छु र करण श्रेष्ठ रिच इन्टरटेनमेन्टका प्रमुख सञ्चालक डिस्ट्रिब्युटर, अहिलेका एकदम व्यस्त, एकदम हिट, सबै हिट चलचित्र जति सबै रिच इन्टरटेनमेन्टले बजारमा वितरण गर्दै हुनुहुन्छ। अझै सफलताको शुभकामना करणजीलाई, मेरो साथी पनि हुनुहुन्छ। हाम्रो पत्रकार दाई, सिनियर पत्रकार डब्लु दाईलाई पनि सम्मान गर्न चाहन्छु। र यसै गरी सङ्गीतकार सङ्घका अध्यक्ष र हाम्रो यो जेसुकै होस् चलचित्रका सङ्गीतकार, वरिष्ठ सङ्गीतकार भाइ लक्ष्मण श्रेष्ठलाई पनि म सम्मान गर्न चाहन्छु। र यसै गरी सङ्गीत उद्योग सङ्घ, नेपालमा उद्योग सङ्घ, सङ्गीतको उद्योग सङ्घ एउटै मात्रै उद्योग सङ्घ छ, त्यो हो नेपाल सङ्गीत उद्योग सङ्घ। सङ्गीत उद्योग सङ्घका अध्यक्ष दुई कार्यकालमा रनिङ, एक कार्यकाल हामीले राम्रोसँग चाहिँ आफ्नो कार्यभार निभाउनु भएन, फेरि अर्को कार्यकाल पनि अहिले हामी निरन्तरमा छौँ। र यसै गरी सङ्गीत उद्योग सङ्घका अध्यक्ष मेरो आदरणीय दाइ म सूर्य मगरजीलाई पनि सम्मान गर्छु। र यो भन्दा भन्दै म छोटो यो फिल्मभन्दा अलिकति बाहिर पनि जान चाहन्छु। सङ्गीत उद्योग सङ्घमा म पनि सचिवको रूपमा यो कार्यकालदेखि यता निरन्तर छु। मेरो अध्यक्ष यहाँ साथमा हुनुहुन्छ। र यहाँ जति पनि आउनु भएको छ, हाम्रो राजु सर हुनुहुन्छ, हाम्रो सूर्य सर हुनुहुन्छ, सबैको नाम मलाई याद नहुन सक्छ, कहीँ कतै कसैको नामहरू छुट्यो भने एकदम एउटा अबोध बच्चा सम्झेर माफी दिनुहुन्छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। मेरो सहकर्मी साथी, मेरो फिल्मको कृष्ण भट्टराई भाइ, उत्तम तिमल्सिना भाइ, ईश्वर खरेल भाइ र हाम्रो वरिष्ठ कलाकार यादव बैरागी दाईलाई पनि म यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु, सम्झिन चाहन्छु। र यहाँ आउनुभएका सम्पूर्ण पत्रकार लगायत सम्पूर्ण जति पनि व्यक्तित्वहरू आउनु भएको छ, सबैलाई सम्मान गर्न चाहन्छु। र म छोटो फिल्मको बारेमा केही जानकारी दिन चाहन्छु। यो फिल्म क्वालिटी फिल्म्सको प्रस्तुतिमा रहेको नेपाली कथानक चलचित्र जेसुकै होस् हो। यो चलचित्र साना बच्चादेखि वृद्धसम्मले हेर्न मिल्ने चलचित्र हो। यो एकदम पारिवारिक चलचित्र हो, एकदम समसामयिक चलचित्र हो। हामीले यो चलचित्रमा कुनै पनि विदेशी कपी गरेका छैनौँ।
यो अर्थमा मैले यो भन्न खोजेको होइन कि नेपाली फिल्म सबै कपी गरेर चलिरहेछन्, सबै कपी नै छन्, म यो भन्दिनँ। तर कुरो के आयो, कतिपय चलचित्रहरूले हुबहु कपी गरिरहेको अवस्था पनि छ। तर म अहिले नै यही पहिलो प्रेस मिटबाट म के वचन दिन चाहन्छु भने उमेश गुरुङले भोलिका दिनमा पनि आगामी दिनमा पनि निर्देशन गर्ने चलचित्रमा कहिले पनि म अरूको कपी गर्ने छैन। कपी यस्तो अवस्थामा गर्न सक्छु, कपी गर्नुपर्छ टेक्निकल कुराहरूमा, जुन किसिमले मेकिङ गर्ने कुराहरूमा, स्क्रिन प्ले गर्ने कुराहरूमा म जुन किसिमले फिल्मलाई राम्रो बनाउन सक्छु त्यो कुराहरूमा कपी गर्न सक्छु। किनभने पढ्ने भनेकै अहिले अनलाइनमा हो, सिक्ने भनेको अनलाइनमा हो। म पनि सिक्छु, हेर्छु, पढ्छु, तर कहिले पनि जेसुकै होसमा पनि मैले नेपाली माटोभित्रको कथालाई उठाएको छु र भोलिका दिनमा पनि नेपाली माटो, नेपालीपन, नेपाली मनभित्रका फिल्महरू तपाईँहरू सामु चाहिँ म प्रस्तुत गरि नै रहनेछु। चलचित्र चाहिँ अब सबै यस्तो कथाहरू सबै सुनाएर साध्य छैन। तसर्थ चलचित्र एउटा मसालेदार चलचित्र बनेको छ, एउटा सबै क्षेत्र, वर्ग, धर्म, संस्कृतिले समेट्ने प्रयास गरेको छ। कुनै पनि व्यक्तिले हाम्रो नेपाली कथानक चलचित्र जेसुकै होस् हेर्नुभयो भने काहीँ न काहीँ आहा यो चाहिँ मसँग मिल्यो है, यो सिक्वेन्स चाहिँ मसँग मिल्यो, तपाईँ पत्रकारले पनि भन्नुहुन्छ, नरेश दाइले पनि भन्नुहुन्छ। र जति पनि कुनै पनि क्षेत्रका व्यापार बिजनेसमा लागेका कुनै पनि क्षेत्रका व्यक्तित्वहरूले यहाँनिर चाहिँ मसँग मिल्यो यो कथा भनेर महसुस गर्नुहुनेछ। त्यो मैले पूर्ण विश्वास लिएको छु। सबैको नाम मैले वाचन गर्न सक्दिनँ होला, एकदम क्षमा चाहन्छु। मेरो रूपक श्रेष्ठ भाइ पनि यता छु, भाइ हाई, मेरो भाइ हुनुहुन्छ, फर्स्ट पहिलोचोटि उहाँ चाहिँ मेरो फिल्ममा गीत गाउनु भएको छ, फेरि गायकहरू हुनुहुन्छ। र मेरो साथी राष्ट्रिय खेलाडी दान घिसिङ, नेपाल साम्राज्यको प्रमुखज्यू पनि यतै हुनुहुन्छ, यता स्थानमा आसन ग्रहण गरिदिनु होला। हरिका सञ्चालक हाम्रो उपाध्यक्षज्यूलाई पनि म सम्मान गर्न चाहन्छु र यहाँका सम्पूर्ण स्टाफहरूलाई पनि म सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। बोल्ने क्रममा काहीँ कतै केही कमी कमजोरी गल्ती भएमा एकदम क्षमा पनि चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद उमेशलाई। उमेशले कहीँ कतै गल्ती गर्छ जस्तो मलाई लागेन, सबैलाई सम्झिया छ। त्यहाँमाथि धारा प्रवाहका साथ यसरी कुरा गरिसके पछाडि मलाई लाग्छ भोलि गएर निर्देशक समाजको अध्यक्ष पक्का।
नरेशज्यूलाई। अब मलाई खासै त्यस्तो कुरा त आउँदैन। अब यो नेपाली गीत सङ्गीततर्फ चाहिँ लागेको 5-6 वर्ष जति भयो। म्युजिक भिडियोहरू यस्तो यस्तो गरेँ। अहिले आएर चाहिँ यो 66 वर्षको उमेरमा चाहिँ एउटा जेसुकै होस् भन्ने फिल्मको प्रड्युसर बन्न पाएको छु। त्यसैले चाहिँ प्रड्युसर बनेको छु। अब यो मेरो फिल्म कस्तो किसिमको छ भन्ने कुरा चाहिँ अब हजुरहरूले पनि यसो चाहिँ हलमा पुगेर हेरिदिएपछि थाहा हुन्छ। अहिले त सबै कुरा थाहा हुँदैन, थोरै त ट्रेलरमा पनि देखिन्छ। र अब सम्पूर्ण यहाँ उपस्थित डान्समा बस्न हुने सम्पूर्ण अतिथिवर्गहरूलाई सबैलाई चाहिँ मेरो तर्फबाट नमस्कार र पत्रकार साथीहरू, मिडिया साथीहरू, मिडियाकर्मीहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ। अब जसरी भए पनि जेसुकै होस्, जेसुकैलाई चाहिँ एकदम चाहिँ माथितिर चाहिँ लग्ने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ यसो लेख्ने काम, देखाउने काम मिडियामा होइन पुर्याइदिनु होला भन्ने आशा छ। अर्थ म धेरै भन्न आउन्न, यति नै हो। हजुर धेरै धेरै धन्यवाद। यहाँ आएर चाहिँ एउटा कार्यक्रममा चाहिँ उपस्थित हाम्रो चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ देश विदेश मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै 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 धन्यवाद छ।
अनि म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण जेसुकै होसका इन्टायर टिमलाई र प्रमुख अतिथि अतिथिज्यूहरू, यहाँ डायस अगाडि बस्नुभएको सम्पूर्ण पत्रकार साथीहरू र आदरणीय अग्रज र यो सम्बन्धी फिल्मलाई माया गरेर आउनुभएका सम्पूर्ण साथीभाइहरू अग्रजहरूलाई मेरो नमस्ते। अब मैले ठ्याक्कै के भन्छु भनेदेखि चाहिँ यो पुस 20 गते रिलिज हो होइन, त्योभन्दा अगाडि धेरै सिनेमाहरू अरू अरू फिल्म पनि रिलिज हुन्छ। अब मेरो एउटा चाहिँ मेरो जिम्मेवारी के हो भनेदेखि मेरो एउटा वितरक भएको नाताले गर्दाखेरि जतिभन्दा सक्दो बढी चाहिँ म सिनेमा हल मिलाउने कोसिस गर्छु, किनभनेदेखि यो मेरो जिम्मेवारी हो। किनभने उहाँले जुन मलाई एउटा विश्वास गरेर यो जेसुकै होस् मलाई जुन एउटा जिम्मेवारी दिनुभयो, यसमा मैले सक्ने मेरो क्यापेसिटीले भ्याउनेसम्म जति सक्दो त्यति सिनेमा हल चाहिँ म मिलाउँछु होइन। किनभने अग्रिम उहाँलाई मैले शुभकामना दिन्छु, उहाँले जो मलाई यो यति विश्वास गरेर जेसुकै होस् मलाई फिल्म दिनुभयो। यो मैले ट्याक्कै चाहिँ यति हल मैले किन भन्नु सक्दिनँ भनेदेखि पुस 20 गते अझ धेरै बाँकी छ, किनभने सबैलाई थाहा छ सिनेमा रिलिज हुनुभन्दा केही दिन अगाडि मात्रै हलहरू फिक्स हुन जान्छ। तर अहिले पनि हाम्रो फिक्स चाहिँ भइरहेछ, 20 गते आउँदैछ भनेर धेरैहरूमा हामीले खबर पठाइसकेका छौँ होइन, धेरैहरूले रेस्पोन्स पनि गरिसकेका छ। त्यो बेलामा माहौल कस्तो बन्छ भन्ने कुरो त्यो बेलाको सिनारी अहिले म ठ्याक्कै चाहिँ भन्न सक्दैन, तर म यति चाहिँ के भन्छु भनेदेखि सिनेमा हल त्यो दिनमा लागेको सिनेमाहरूभन्दा बढी चाहिँ मिल्छ, यो चाहिँ ढुक्क भयो हुन्छ। Thank you.